यहाँ उपस्थित हुनुहुने प्रभुका सम्पूर्ण जनहरूलाई जय मसीह भन्दै यो आजको समय दिनुभएको निम्ति म धन्यवाद दिन चाहन्छु। र मेरो पनि केही हिस्सा यो सङ्गतिमा रहन पाउँदा आनन्द लाग्छ, किनभने येशू प्रभुले भन्नुभएको छ, यदि तिमीहरूसँग मेरो केही हिस्सा रहेन भने त तिमीहरू मेरो होइनौ अथवा मसँग केही तिमीहरूको सम्बन्ध रहँदैन एउटा भन्नुभएको एउटा महत्त्वपूर्ण वचन छ। त्यस कारणले गर्दा हामी कुनै पनि सेवकाईमा हामी एकअर्काको एउटा महत्त्वपूर्ण हिस्सा हुन जरुरी छ हाम्रो भूमिका। र यो समय एउटा दिनुभएको निम्ति धेरै धन्यवाद। र म धेरै समय नलिएर, गन्थन मन्थनमा नलिएर म सिधै आज चाहिँ एउटा विशेष कुरामा सेयर गर्न चाहन्छु। यो येशूका ढामहरु धारण गर्ने कुरा आजको शीर्षकमा केही कुराहरू म बताउन चाहन्छु। सबै त भ्याइँदैन, तैपनि विशेष गरी हामीले यहाँनिर हेर्ने हो भने येशूको डाम धारण गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ हामी क्रिस्चियनहरूसँग। त्यो एउटा अनुभूति हो, यो एउटा तयारी हो र एउटा यो हाम्रो तत्परता हो। किनभने यहाँनिर चाहिँ येशूको दुःखमा म कसरी सहभागी हुन सक्छु भन्ने भावना जबसम्म जाग्दैन र त्यो भावनालाई व्यवहारमा हामी उतार्दैनौँ तबसम्म हामी परिपक्व विश्वासी हुन सक्दैनौँ। र येशूको त्यो डाम धारण गर्नको लागि चाहिँ हामीमा परिपक्वता र पवित्र आत्माको उपस्थितिको पनि खाँचो पर्दछ, किनभने पवित्र आत्माको सहायता बिना हामीले कति कामहरू गर्न सक्दैनौँ र उहाँको महिमाको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामी क्रिस्चियन हौँ भने हाम्रो गन्तव्य येशू ख्रिस्ट हुनुपर्छ। त्यसैले उहाँलाई चिन्नको लागि, उहाँलाई जान्नको लागि, उहाँमा रहनको लागि, उहाँमा बचाइनको लागि, उहाँको कष्टले ल्याइदिएको अनुग्रहको उद्धारलाई हामीले कतै सामान्य रूपमा त लिइरहेका छैनौँ। हामीले यो कुरा ध्यान दिनुपर्छ के येशू हाम्रो सबै कुराभन्दा माथि वा प्राथमिकतामा हुनुहुन्छ त? हामीले यो कुरालाई बुझ्न जरुरी छ। येशूको दुःख भोगमा सहभागी हुनको लागि हामी परमेश्वरको योजनामा किन येशू प्रभु सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा बुझ्न एकदम जरुरत पर्दछ। महत्त्वपूर्ण कुरा त यो हो कि किन येशूकै रगतले मात्र हाम्रा पापहरू क्षमा गर्न सक्छ भन्ने कुरालाई हामीले जबसम्म बुझ्न सक्दैनौँ तबसम्म उहाँको बलिदान अर्थपूर्ण तरिकाले हामीले बुझ्न सक्दैनौँ। संसारमा महान व्यक्तिहरू छन्, थुप्रै महान व्यक्तिहरू छन्, अनि येशूको पछि सबै दुःख झेल्दै आफ्नो मृत्युको समेत वास्ता नगरेर तिनीहरूले मरिमेटेर येशूको पछि लाग्नुको एउटा रहस्य यो हो कि तिनीहरूले येशूको बलिदान र सर्वश्रेष्ठतालाई बुझ्न सकेर नै हो। यदि उनीहरूले त्यो नबुझेका भए उनीहरू त्यसरी उहाँको पछि मरिमेटेर उहाँको महिमाको निम्ति आफ्नो जीवन दाउमा राखेर पछि लाग्ने थिएनन्। त्यस कारणले गर्दा आज हामीले बुझ्न जरुरी छ, त्यस्ता व्यक्तिहरू ती देशहरूमा बस्छन् जहाँ विश्वासी भएर जिउन त्यति सजिलो छैन, तर पनि येशूको निम्ति शहीद हुन तयार मात्र हुँदैनन्, शहीद भइरहेका पनि छन्। हामीले अहिले हेर्न सक्छौँ विश्वभरि कम्युनिस्ट देशहरू छ, अनि त्यस पछाडि चाहिँ मुस्लिम कन्ट्रीहरू छ, अनि त्यस्तै ख्रिस्ट विरोधी थुप्रै नेसनहरू छन्। आज हामीले हेर्ने हो भने नास्तिकहरूको बिचमा जहाँ चाहिँ क्रिस्चियनहरूलाई चाहिँ रहन त्यति सजिलो छैन। अनि हाम्रो नेपालमा त वास्तवमा खासै सतावटै भएको होइन है। यतिमै हामीले सतावट भन्यौँ भने वास्तवमा हामीले भुल गर्छौँ, किनभने वास्तविक सतावट चाहिँ निकै चाहिँ के हुन्छ भने कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो कुरा हेर्न जरुरी छ र हामीले यो कुरा बुझौँ कि अनि आज हामीहरू जीवनमा धेरै दुःख कष्टहरू आउन सक्छ, अनि बिछोड पनि आउन सक्छ, अनि ती कुराले हामीलाई खिन्नता पनि बनाउन सक्छ। तर पनि हामीले यो कुरा बुझ्न जरुरी छ, येशू ख्रिस्टलाई पाउने कुराको तुलनामा यी हामीसँग भएका संसारको दुःख र कष्टहरू तुलना गर्न योग्य छैनन्। हामीले यो कुरालाई बुझ्न जरुरी छ। आज धेरै पटक मान्छेले चाहिँ अब आफूलाई हेऱ्यो भने के हुन्छ, ऊ तुलना गर्छ, त्यस पछाडि अनि उसले गल्ती गर्न थाल्छ। र हामीले यो कुरा बुझ्नुपर्छ। अनि हामीले यो कुरा बुझ्न जरुरी छ कि यो संसारमा मुक्ति सजिलै आएको छैन। त्यो मुक्ति सजिलै आएको छैन। परमेश्वरले उहाँको एकमात्र पुत्रलाई बलिदान गर्नुभएको छ र परमेश्वरको सामु हाम्रा पापहरू चुल्लिए पनि उहाँ हाम्रा लागि आम माफी दिन तयार हुनुभयो। र अझै पनि परमेश्वरले हाम्रो लागि एउटा अनुग्रहको ढोका खुल्लै राखिराख्नु भएको छ र त्यो मुक्ति प्राप्तिको लागि विश्वासको मूल्य चुकाउनु पर्दछ, जसको निम्ति शारीरिक कष्ट पनि उठाउनु पर्ने हुन सक्छ, किनभने हामी जुन कुराको लागि विश्वास गर्छौँ त्यो कुरा हासिल गर्नको लागि हाम्रो शरीरलाई पनि सुम्पिनुपर्छ। तपाईँ सताइन, बहिष्कार गरिन वा मारिन समेत सक्नुहुनेछ र मुक्ति प्राप्तिको अर्को कुनै उपाय नै छैन। केवल एउटै बाटो येशू हुनुहुन्छ, किनभने सबै थोक माथि केवल उहाँको मात्र अधिकार छ। र विश्वको इतिहासमा येशूको सबैभन्दा धेरै चर्चा र खोजी छ र विरोध पनि छ। हामीले यो कुरा भुल्न हुँदैन। किन त भन्दाखेरि आज तपाईँले पुरानो नियममा हेर्नुभयो भने त्यहाँ के छ भन्नुहुन्छ भने जब शैतानले आदम र हव्वालाई पाप गर्न उक्साउँछ त्यति बेला परमेश्वरले के गर्नुभएको छ, त्यहाँ श्राप दिनुभएको छ अनि भन्नुभएको छ तेरो र स्त्रीको सन्तानको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। अनि शैतानले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म यो दुश्मनी लिइरहन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा सतावट कुनै न कुनै एङ्गलबाट आउँछ नै। उसले चाहिँ के गर्छ, दुश्मनी लिइरहन्छ। र त्यस्ता किसिमका विरोधीहरू अनि एकदमै एन्टिक्राइस्टहरू त्यस पछाडि यिनीहरू आउने नै छन्, जसले चाहिँ प्रत्यक्ष रूपमा के हुनेछ, चर्चलाई उनीहरूले आक्रमण गर्नेछन्। अनि हामी पनि के हौँ त, त्यो परमेश्वरको मण्डलीको हिस्सा हौँ। त्यस कारणले चाहिँ उहाँको शरीरको अङ्गहरू हौँ। त्यस कारण हामीले बुझ्नुपर्छ कि हामी त्यो कष्टबाट हामी बाइपास हुन सक्दैनौँ है, बाइपास हुन सक्दैनौँ। त्यस कारणले गर्दा यो कुरालाई हामीले बुझ्नुपर्छ। मेरो जीवनमा ख्रीष्टको निम्ति म कष्ट उठाउन तयार हुनुपर्छ, त्यो मेरो लागि आउँदैछ, किनभने उहाँलाई महिमित तुल्याउनको लागि हाम्रो जीवनमा कष्ट पनि आउन सक्छ। त्यसले गर्दा हामीले यो कुरालाई ध्यान दियौँ। र यहाँ मत्ती 6:9 र 10 म यहाँ पढिदिनेछु। यसरी लेखिएको छ। चाहिँ त्यस कारणले चाहिँ यहाँ मैले चाहिँ त्योभन्दा पहिला यहाँ पहिलो 1 नम्बरको बुँदालाई म अध्ययन पढ्न चाहन्छु। परमेश्वरको इच्छा पुरा गर्ने काममा हामी दृढ छौँ भने हामी येशूको दुःख भोगमा सहभागी हुन सक्छौँ। येशूले केवल परमेश्वरको इच्छा मात्र पालना गर्नु भएको कारण कठोर क्रुसको दुःख भोग्नुभयो र उहाँले हामीलाई पनि परमेश्वरको पुरा गर्ने कुरामा हाम्रो मुख्य प्रार्थना हुनुपर्ने कुरा सिकाउनु भएको छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, हामीले जब प्रार्थना गर्छौँ अनि प्रार्थना चाहिँ हामी के गर्छौँ त, यहाँनिर छ हाम्रो मत्ती 6:9 र 10 मा, तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त हामीलाई यो किसिमको प्रार्थना चाहिँ प्रभु येशूले हामीलाई सिकाउनु भएको छ। अनि हामी रट्छौँ, हामी विधिको रूपमा हरेक हाम्रो प्रार्थनाको अन्तिममा, सभाको अन्तिममा हामी एकसाथ यो गर्छौँ मुखले। तर के साँच्चै हाम्रो तरिकाले हिँडेर परमेश्वरको इच्छा पुरा हुन्छ त? अवश्य पनि हुँदैन। त्यस कारणले गर्दा चाहिँ परमेश्वरको इच्छासँग मेरो इच्छा मिल्न जरुरी छ, परमेश्वरको चाहनासँग मेरो चाहना जरुरी छ, परमेश्वरले बनाइदिनु भएको बाटोमा अनि म हिँड्न तयारी हुनुपर्छ, अनि मात्रै इच्छा उहाँको पुरा हुन्छ। त्यस कारणले गर्दा चाहिँ आज धेरै पटक चाहिँ हामीले गल्ती गरिरहेका हुन्छौँ कि हामी के गर्छौँ, परमेश्वरको इच्छा चाहिँ रट्छौँ, यसलाई डगमा अथवा एउटा विधि बनाउँछौँ, तर के हुन्छ, पालना गर्ने बेलामा के हुन्छ, हामीमा त्यो हुँदैन। त्यस कारणले गर्दा चाहिँ ख्रीष्टको डाम धारण गर्ने हो भने मुख्य रूपमा चाहिँ परमेश्वर पिताको इच्छा र हाम्रो इच्छा चाहिँ समान हुनुपर्छ। उहाँको इच्छासँग हामी सहमत हुनुपर्छ, उहाँको इच्छा हामीले पालन गर्ने कुरा महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा बुँदा नम्बर 2 मा हामीले हेर्नेछौँ, हामी परमेश्वरको कार्यको निम्ति येशूको दुःख भोगमा सहभागी हुनको लागि बोलाइएका व्यक्तिहरू हौँ। उहाँको कार्यको लागि चाहिँ येशू ख्रीष्टको दुःखमा चाहिँ हामी सहभागी हुनुपर्छ। हामी सबैजना फौजीहरू छौँ धेरै जस्तो, अनि हामीले फौजमा चाहिँ हामी काम गर्दाखेरि कोही आर्मीमा छौँ, कोही प्रहरीमा छौँ, कोही सशस्त्र प्रहरीमा छौँ। अनि हामी त्यति बेला चाहिँ के हुन्छ भने हामी चाहिँ सधैँभरि मेडल पाउँछौँ अथवा सधैँभरि हामी शान्ति सेना जान पाउँछौँ अथवा सधैँभरि हामीले पुरस्कार मात्रै पाउँछौँ, हामी त्यहाँ हुँदैनौँ। त्यस बेला हामीले चाहिँ पर्यो भने देशको लागि, बाटोको लागि, सिमानाको लागि हामी मर्नु पनि तयारी हुनुपर्छ। अनि हामीसँग त्यो किसिमको चाहिँ भावना चाहिँ विकास भएको हुन्छ। अनि किन आज धेरैचोटि चाहिँ आर्म फोर्सका मान्छेहरूलाई चाहिँ मान्छेले चाहिँ ओहो यिनीहरू कति कठिन काम गर्छन्, कति इमान्दार भएर जिउँछन्, कति यिनीहरू चाहिँ डेडिकेटेड छन् भनेर देख्छन् मान्छेले। किन भन्दाखेरि त्यो किसिमको भावना चाहिँ उनीहरूलाई पढाइएको मात्रै हुँदैन, त्यो किसिमको चाहिँ पढाइएको मात्र हुँदैन, तर के हुन्छ, उनीहरूले त्यो काम त्यो गर्ने तत्परता पनि उनीहरूको भित्र जगाइएको हुन्छ। त्यस कारणले गर्दा चाहिँ फोर्समा धेरै मान्छेहरू एउटा स्याक्रिफिसियल भन्छ नि, एउटा बलिदानी सेवा गरिरहेको हामी देख्छौँ। त्यस कारणले गर्दा चाहिँ आज फिलिपी 1:29 हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। साँच्चै हामी एउटा विश्वास गर्ने एउटा पढ्ने व्यक्ति मात्र होइनौँ, एउटा बाइबल पढ्ने मात्र व्यक्तिहरू होइनौँ, तर यहाँ लेखिएको वचनहरूलाई जीवन्त रूपमा हाम्रो जीवनमा पालना गर्न अनि दुःख भोग्ने कुरा पनि महत्त्वपूर्ण छ भनेर चाहिँ पावलले चाहिँ यहाँ फिलिपीको पुस्तकमा यहाँ हामीले देख्न सक्छौँ है। फिलिपीको पुस्तकमा चाहिँ यसको बारेमा हामीले देख्न सक्छौँ। र दुःखपछिको आशिष पाउने व्यक्ति हामी भएका छौँ कि छैनौँ? अहिले प्रोस्परिटी समृद्धिको सुसमाचारले बडो समस्या खडा गरेको छ। तपाईँ जे चाहनुहुन्छ त्यो पाउनुहुन्छ, जे दाबी गर्नुहुन्छ त्यो पाउनुहुन्छ भनेर चाहिँ यस्ता कुराहरू सिकाइरहेको देख्छौँ। त्यसो भए आज चाहिँ उनीहरूले चाहिँ स्वास्थ्य, समृद्धि अनि गरिबी हुनु पर्दैन, हामीलाई रोग आउनु हुँदैन, रोग लाग्दैन भन्ने कुरा उनीहरूले चाहिँ टिचिङ गरिरहेका हुन्छन्। तर हामी यो भुलमा नपरौँ। तपाईँ र मेरो जीवनमा रोग पनि आउँछ, तपाईँ र मेरो जीवनमा शोक पनि आउँछ। आज त्यस्ता प्रचार गर्ने मान्छेहरू यो तपाईँको कोरोनाको समयमा कहाँ दुलोमा लुकेका थिए। किन भन्दाखेरि उनीहरूले चाहिँ के गर्छन् त, हाम्रो जीवनमा हरेक प्रकारको परिस्थिति आउँछ र हामीले यो कुरा विचार गरौँ। पहिला हामीले दुःख गर्न जरुरी छ। परमेश्वरको महिमा यदि साँच्चै प्रकट हुनको लागि त्यो दुःखमा प्रकट, कष्टमा प्रकट हुन्छ, अनि हामीले हाम्रो जीवन बलिदानमा त्यो प्रकट हुन्छ। किनभने जहाँनिर चाहिँ हामीले त्यो गर्दैनौँ उहाँको महिमा प्रकट हुँदैन। त्यस कारणले गर्दा यहाँ मत्ती 10:38 देखि 38 र 39लाई म पढ्नेछु। यसुले यहाँ भन्नुभएको छ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। आज ती समृद्धिका सुसमाचार सुनाउनेहरूले यो वचनलाई कसरी लिन्छन्? येशूको पछि लाग्नेलाई त के हुनेछ? क्रुस बोक्नुपर्ने कुरा छ, उसको प्राणै गुमाउन तयार हुनुपर्नेछ भनेको छ। त्यो कष्टको कुराहरू चाहिँ किन लुकाउँछन् मान्छेले? यदि हामीले यो कुरा लुकायौँ भने येशूको सुसमाचार चाहिँ झुटो हुन जान्छ। हामीले यो कुरा क्रुस लुकाउन हुँदैन, त्यो कष्ट लुकाउने कुरा हुँदैन, उहाँले दिएको बलिदानलाई हामीले लुकाउन हुँदैन। त्यस कारणले गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नु भएको छ अनि उहाँले कष्ट उठाइदिनु भएको छ। यति भन्दैमा के छ भने उहाँले हामीलाई आज्ञाहरू पनि दिनुभएको छ। अनि त्यो आज्ञाहरू अनि उहाँको त्यो मन्दिर चाहिँ निर्माण हुने क्रममा छ। उहाँमा त्यो उहाँ कुनै ढङ्गमा हुनुहुन्छ, त्यो मन्दिर चाहिँ निर्माण भइरहेको छ होइन। त्यसमा चाहिँ ती प्रेरित र अगमवक्ताहरूको जगमा बसाल्नु भएको छ अनि हामी त्यो थपिने क्रममा छ। आज हामी त्यो मन्दिरको हिस्सा हुन्छौँ। पुरानो मन्दिरबाट चाहिँ परमेश्वरको महिमा चाहिँ त्यो नयाँ मन्दिरमा सरेको छ। अनि हामीले यो कुरालाई विचार गर्नुपर्छ कि अनि त्यो महिमाको उपस्थिति देख्नको लागि अनि येशू ख्रीष्टमा हामीले हिस्सा पाउनको लागि यो सामान्य शिक्षाले पुग्दैन, अनि सामान्य कदमले पुग्दैन, सामान्य विश्वासले पुग्दैन। हामीसँग त्यो किसिमको विश्वास हुन जरुरी छ। त्यो विश्वास हामीसँग हुन जरुरी छ। साँच्चै नै हामीसँग त्यो विश्वास हुन जरुरी छ, साँच्चै येशूले चाहेको जस्तो। त्यस कारणले गर्दा यहाँ चौथो बुँदालाई हामी हेर्नेछौँ। यहाँनिर चाहिँ क्रुसै नचिनेका इसाई हुनको लागि परमेश्वरले हामीलाई कदापि बोलाउनु भएको छैन है। क्रुसै नचिनेको इसाई हुनको लागि यदि हामीलाई कसैले बोलाउनु भएको छ भनेर कसैले भन्छ भने त्यो गलत हो। त्यस कारणले गर्दा चाहिँ हामी क्रुसै नचिनेका इसाई हुनको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छैन। हामीसँग क्रुस हुनुपर्छ। त्यहाँ मत्ती 5:10 भन्दछ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। वास्तवमा त्यो धार्मिकता परमेश्वरले ढाकेको कुरा, परमेश्वरले प्रबन्ध गरेको कुरामा हामी खुसी हुनुपर्दछ। हामीले उजाड स्थानमा हेऱ्यौँ भने स्वर्गबाट परमेश्वरले मन्न खुवाउनु भयो। त्यो मन्न चाहिँ परमेश्वरले दिनुभएको कुरा प्रबन्ध थियो। तर के थियो यहाँ चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ मानिसहरू चाहिँ मिश्र देशतिर फर्किन खोजेका छन्। त्यो मन्नमा खुसी भएका छैनन् लास्टमा है। यहाँनिर हामीले हेर्ने हो भने चाहिँ आज हामीले यो कुरा विचार गर्नुपर्छ कि परमेश्वरले दिनुभएको कुरा सधैँ असल हुन्छ, सधैँ पवित्र हुन्छ। यो कुरामा हामी अडिनुपर्छ, त्यो कुरालाई थामिराख्नुपर्छ। अनि हामी चाहिँ आज त्यो धार्मिकताको निम्ति हामी सताइएका छौँ भने हामी धन्यका हौँ। जहाँ जहाँ उहाँले धन्य भन्नुभएको छ त्यहाँ तिनीहरूलाई प्रशंसा गर्नुहुन्छ, पुरस्कारको निम्ति योग्य ठान्नुहुन्छ। जहाँ धिक्कार भन्नुहुन्छ त्यहाँनिर उनीहरूलाई चाहिँ दण्डको निम्ति योग्य ठहराउनुहुन्छ। त्यस कारण हामीले पाँचौँ बुँदालाई हामी हेर्नेछौँ। येशू चाहिँ नै प्रेम गर्नेले पावलले चाहिँ खुसी साथ येशूका कोर्राका डामहरू शरीरमा धारण गर्दछन्। र येशूले कोर्रा कतिपटक र कसरी खानुभएको थियो र कलवरीको क्रुसमा उहाँले बिताएको समय कसका लागि थियो भनेर त्यसको महत्त्व तथा उद्देश्य चाहिँ आत्मसात गर्नुपर्दछ। आज धेरै पटक मान्छेले चाहिँ के हुन्छ भने यसुलाई एउटा रोमान्टिक तरिकाले लिइरहेका छन्। कतिजनाको प्रचारहरू हेर्छु म चाहिँ होइन, रोमान्टिक तरिकाले एकदम रमाइलो तरिकाले येशूको त्यो कष्टलाई लिइरहेका हुन्छन्। तर वास्तवमा हामीले त्यो गल्ती गर्नु हुँदैन। येशूको कष्टलाई हामीले बुझ्न जरुरी छ। त्यसभित्र जीवनको रहस्य लुकेको छ। त्यसको निम्ति एउटा राज्यबाट अर्को राज्यमा सार्नको निम्ति उहाँले आफूले भोग्नुभएको, बलिदान गर्नुभएको कुरा छ। त्यो कुरा चाहिँ आज त्यो सामान्य कुरा होइन, त्यो रमाइलो विषय होइन। यो एकदमै हामीले गम्भीर भएर सोच्नुपर्ने हाम्रो विषय हो। त्यस कारणले गर्दा चाहिँ हामीले गलातीको पुस्तकमा हेर्नेछौँ र गलाती 6:17 यसरी लेखिएको छ। पावलले चाहिँ त्यहाँनिर चाहिँ गलातीका विश्वासीहरूलाई भनेका छन्, अबदेखि उसो कसैले मलाई कष्ट नदियोस्, किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु। यो वचन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। हामीले हेर्ने हो भने के साँच्चै तपाईँ र म येशू ख्रीष्टको डामहरू धारण गर्नु भनेको येशू ख्रीष्टको चरित्रमा जानु हो, येशू ख्रीष्टको जस्तै तरिकाले हिँड्नु हो, येशू ख्रीष्टले जस्तै सोच्नु हो, येशू ख्रीष्टले जस्तै सेक्रिफाइस गर्नु हो। संसारको कुरा कुनै पनि कुरालाई पक्रेर बस्नु भएन उहाँ भने पावलले पनि सबै कुरा त्यागेर ख्रीष्टको, अनि उनीसँग चिन्ह चमत्कार गर्ने क्षमता थियो, उनीसँग अन्य भाषाको क्षमता थियो, तर पनि पावलले के भनेका छन्? पावलले सुसमाचारको शक्तिको घोषणा गरेको कुरा हामी देख्छौँ। किनभने सुसमाचार बिना हाम्रो जीवनमा उद्धार आउँदैन। त्यो सुसमाचारलाई जबसम्म विश्वास गर्दैन मान्छेले, त्यसैले त्यो सुसमाचारले चाहिँ ख्रीष्टको त्यो कष्टलाई घोषणा गर्दछ, ख्रीष्टले पाएको विजयको घोषणा गर्दछ, ख्रीष्टले चुकाउनु भएको मूल्य घोषणा गर्दछ, अनि त्यसमा विश्वास गर्नेहरूलाई के इनाम छ भन्ने कुरा घोषणा गर्दछ। र हामीले अब अन्तिम कुरा हेर्नेछौँ। येशूको दुःख भोगमा सहभागी भएका चेलाहरूले सांसारिक कुराहरूलाई येशूको क्रुसमा राखेका हुन्छन् है। येशूको दुःखको भोगमा सहभागी भएका चेलाहरूले सांसारिक कुराहरूलाई चाहिँ त्यो क्रुसमा राखेका हुन्छन् है, किनभने त्यो चाहिँ प्रभुले चाहिँ त्यो गरिदिइसक्नु भएको छ। यहाँ गलाती 6:14 भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। आज साँच्चै नै आज क्रुसमा प्रभु येशूले चाहिँ हाम्रा ती अधर्महरू, ती पापहरू, ती नराम्रा कुराहरू, ती सबै कुराहरू चाहिँ त्यहाँनिर लिइदिनु भएको छ भने फेरि तिनै कुराहरू हामी पक्रेर बस्छौँ भने त हामी साँच्चै नै हामीले ती कुराहरूलाई क्रुसमा राखेका छैनौँ। अनि आज हामी संसारिक नै छौँ। त्यस कारणले गर्दा चाहिँ हामी संसारको लेखी मर्न जरुरी छ। यदि हामी संसारको लागि मरेका हौँ भने अब हामीले संसारको निम्ति केही पनि गर्दैनौँ। हामी परमेश्वरको लेखी जीवित छौँ भने हामी परमेश्वरको महिमाको निम्ति चाहिँ सबै थोक गर्न तयार हुनुपर्छ। र परमेश्वरलाई साँच्चै नै महिमा भएको होस्। र यो समय म एउटा अन्तिम खण्ड पढेर यहाँबाट म बिदा हुन चाहन्छु। यहाँनिर हेर्नुहुन्छ भने सताइन, काटिन, मारिन, थुकाइ तथा बेइज्जत सहनलाई हामी चाहिँ तयार हुँदछौँ जब येशूको ढाम धारण गर्ने व्यक्ति जसलाई मुकुटको रूपमा येशूको निम्ति लिँदछन्, किनभने प्राण तथा शरीरभन्दा तिनीहरूलाई माथिको इनाम महत्त्वपूर्ण हुन्छ। यहाँनिर चाहिँ पहिलो पत्रुस 4:12 देखि चाहिँ यहाँनिर म पढिदिनेछु, 12 देखि 16 यसरी लेखिएको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमा आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्। साँच्चै नै आज हामीले चाहिँ क्रिस्चियन भएर कष्ट भोग्छौँ भने हामीले कुनै शर्मिन्दा हुन जरुरी छैन। धार्मिकताको निम्ति हामी हिँडेका व्यक्तिहरूले कष्ट भोग्छौँ भने चाहिँ हामीले चाहिँ शरमाउन जरुरी छैन। हामीले गर्व गर्नुपर्दछ, हामीले परमेश्वरलाई महिमा दिनुपर्दछ, किनकि त्यहाँनिर उहाँको महिमा प्रकट भएको कुरा देख्छौँ। जहाँ हामीले त्यो किसिमको कदम लिँदैनौँ, जहाँ येशूको डाम धारण गर्ने किसिमको कदम चाल्दैनौँ, तबसम्म के हुन्छ, उहाँको महिमा हामीले देख्न सक्दैनौँ। किनभने प्रभुले चाहिँ यहाँनिर चेलाहरूको जीवनमा, प्रेरितहरूको जीवनमा हामीले तिनै कुरा देख्छौँ। अनि उनीहरूले चाहिँ त्यो येशूको डाम धारण गरेर त्यहाँ परमेश्वरको महिमा प्रकट भएको कुरा हामी देख्छौँ। र परमेश्वरलाई महिमा भएको होस्, किनभने साँच्चै नै आज धेरै किसिमका अलग शिक्षाहरू, भरमाउने शिक्षाहरू, झुटा शिक्षाहरू अनि लोभ्याउने शिक्षाहरू, ओहो सुन्दर सुन्दर योजना, अहिले त एकदमै धेरै के भन्छ यो नेटवर्क बिजनेस गर्नेहरूले जसरी एकदमै मिठा मिठा कुरा गरेर मान्छेबाट चाहिँ भेटी उठाउँछन्, करार बाँध्छन् या त्यहाँ गर्छन्, तर ख्रिस्टको क्रुसलाई ओझेलमा राख्छन्। यो गल्ती हामीले गर्नु हुँदैन। त्यस कारणले गर्दा चाहिँ पावल जस्तो एउटा व्यक्ति, येशू पछाडि पावल एकदमै महत्त्वपूर्ण व्यक्ति थिए, जसले धेरै ठुलो कामहरू गरेको हामी देख्छौँ। अनि उनले वरदानमा घमण्ड गरेनन्, अन्य भाषामा घमण्ड गरेनन्, आश्चर्य कर्ममा घमण्ड गरेनन्, तर उनले घमण्ड गरेका छन् कि ख्रिस्टको सुसमाचारमा घमण्ड गरेका छन्, ख्रिस्टको सुसमाचारको घोषणा गरेका छन्। त्यस कारणले हामीले यो कुरालाई बुझ्न जरुरी छ, परमेश्वरको महिमा कसरी प्रकट हुन्छ। त्यसको निम्ति हामीले येशूका ढामहरू जब धारण गर्छौँ अनि हाम्रो जीवनमा अनि पहिलाको जस्तै रहँदैन, उहाँको महिमाले हामी बदल्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको यो वचन म राख्दै अनि फेरि पनि यो समय म सञ्चालकलाई दिन चाहन्छु र समय दिनुभएको निम्ति हृदयबाट धेरै धन्यवाद। सबैले आशिष पाउनुभएको होस्। जय मसीह।